अब 15 दिनभित्र उहाँहरूले दिनु भएन भने के हुन्छ त? यहाँहरूको जिज्ञासा रहन सक्छ। 15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ। र अब नेपाल सरकारले पनि भनिसकेको अवस्था छ, 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय सबैको एकमुष्ट दायित्वभित्र आएको छ। 15 दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउनेतिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ। विद्युत प्राधिकरण आफ्नो नियम कानुन अन्तर्गत हामी अगाडि बढ्नेछौँ। योभन्दा अगाडि पनि करिब 3 महिना हामीले समय दिएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन र नियमन आयोगको लिखित निर्देशन बमोजिम हामीले 3 महिनाको समय दिएर उहाँहरूलाई विद्युत महसुल बक्यौता बुझाउनलाई दिएका थियौँ। अहिले 15 समय नेपाल सरकारले दिएको छ, त्यसलाई हामीले शिरोधार्य गर्दै हामी अगाडि बढेका छौँ। अब 15 दिनपछि पनि बुझाइएन भने यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय र विद्युत प्राधिकरणको मात्रै पनि यो चासोको विषय अथवा सरोकारको विषय रहेन। अब यो आम पब्लिक, सर्वसाधारण र आम सञ्चारकर्मी साथीहरूको पनि ठुलो सरोकारको विषय रहेको छ। जनसरकारको विषय रहेको हुनाले यो आम जनसरकारको विषयलाई आम पब्लिकबाट पनि यो विषय गम्भीर रूपमा उठ्ने छ भन्ने मलाई लागेको छ। सेलिब्रेटी हुन खोज्यो, यो अपराधीकरण गर्यो चाहिँ उद्योगीहरूलाई, अनि नक्कली नाफा देखाउने चाहिँ गरेर बिल काट्यो भन्ने आरोपहरू लाग्ने गरेको छ। हामीले उद्योगीहरूले देशको अर्थतन्त्रमा गरेको योगदानको म उच्च सम्मान र हृदयदेखि नै प्रशंसा गर्दछु। तर म माथि लगाउने गरिएको आरोपको खण्डन गर्दै देश र संस्थाको हित र राजस्व उठाउने उद्देश्य बाहेक आफ्नो कुनै व्यक्तिगत र राजनीतिक स्वार्थ नभएको प्रष्ट पार्न चाहन्छु। संस्थामा रहेर मैले कुनै राजनीति गर्नु र व्यक्तिगत फाइदाको लागि नाजायज कार्य गर्नु मलाई आवश्यक छैन। के मैले राजस्व उठाउन खोज्नु राजनीति गरेको हुन्छ? संस्थाको राजस्व उठाउन खोज्दा हामीले नाजायज रकम उठाउन खोज्यो भन्ने हुन्छ? त्यो सरासर गलत हो। अब लोकप्रियताको नाममा जे पनि गर्छ, कुलमान घिसिङले जे पनि चाहिँ अगाडि चाहिँ गरेपछि त्यो चाहिँ दुःख दिने हिसाबले अगाडि बढ्छ भन्ने लाइनको कुरा त्यो पनि गलत हो। म सरासर खण्डन गर्न चाहन्छु। मैले नेपालको संविधान, ऐन कानुनभित्र रहेर काम गरेको छु। त्यो काम संस्थाको हित, देशको हितको लागि मात्रै होस् भन्ने म चाहन्छु। अर्को कुरा, जनतामा लोड सेडिङको अँध्यारोमा राखेर उद्योगीले उपयोग गरेको विद्युतको बक्यौता रकम म कुनै पनि हालतमा कानुन बमोजिम उठाउने प्रतिबद्धता गर्दछु। म कुनै पनि हालतमा विचलित हुने छैन। दृढ भएर उच्च मनोबलका साथ लाग्नेछु।